Hello class 5, welcome to my video. So आजको भिडियोमा हामी 7 नम्बरको क्वेसन गर्न गइरहेको छौँ, that is from set 5 है। सो सेट 5 को क्वेसन नम्बर 7 यो गर्न गइरहेको छौँ र म क्वेसन पढ्छु। Anmol watch a Nepali film Matrubhumi from 11:30 AM. So अनमोलले चाहिँ 11:30 AM, बिहानको 11:30देखिको एउटा मुभी हेरेछ अरे र त्यो मुभी चाहिँ 1:45 पिएममा सकिएछ अरे। ओके, सो अब हामीले क्वेसन्सहरू एटेम्प गर्नुपर्ने हुन्छ। सो हाम्रो क्वेसन नम्बर 1 चाहिँ कस्तो छ भने, write the ending time of movie in 24 hour clock system अरे। ओके, सो 24 our clock सिस्टममा हामीले कसरी लेख्ने त भन्दाखेरि तपाईँलाई एउटा म जस्तै मैले एउटा म 24 आवर सिस्टमको वाच कस्तो हुन्छ त्यो तपाईँलाई भनिदिन्छु। सो हामीले चाहिँ 24 आवर सिस्टममा चाहिँ रातिको 12 बजी हुन्छ नि, रातिको 12 बजी त्यहाँदेखिको उता चाहिँ हाम्रो दिन सुरु हुन्छ। ओके, सो 12 बज्यो, त्यहाँदेखि 1, त्यहाँदेखि 2, होइन, त्यहाँदेखि 3, यसरी 4, 5, 6, यसरी कन्टिन्युसली हामी 24सम्म जान्छौँ। सो जब यो 24 आवर्स कम्प्लिट हुन्छ त्यो बेला चाहिँ हाम्रो ओभरअल दिन सकिन्छ। ओके, सो it means हामीले चाहिँ 24 our clock सिस्टममा चाहिँ 1 बज्यो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ वास्तवमा हाम्रो यो हेर्दै जाँदाखेरि नि, जस्तै अब 6 भयो होइन, 7, 8 बज्छ होइन, बिहानको 8 बज्यो है, 9 बज्यो, त्यसरी 10, 11, 12। ल सो अब हामीले हेर्ने घडी त यति मात्रै छ, त्यहाँदेखि फेरि रोटेट हुन थाल्छ होइन। सो त्यही कारणले अब तर 24 आवर सिस्टममा चाहिँ 13 पनि बज्छ है। सो 13 बज्यो भने चाहिँ कति रहेछ त, अब 12 बज्यो भने त दिउँसोको 12, तर 13 बज्यो भने चाहिँ वास्तवमा 1 बजेको हो क्या। कति बजेको अरे त, 1 बजेको हो। ओके, सो यदि हाम्रो नर्मल घडीले 1 देखाउँदैछ भने त्यसमा मैले यदि 12 एड गरिदिएँ भने कति हुन्छ त, 13 हुन्छ नि त। सो नर्मल घडीले 1 देखाउँदैछ भने त्यसमा 12 जोडेर हामीले कति बज्यो भन्नुपर्छ, 13 भन्नुपर्छ। नर्मल घडीले 2 बज्यो भनेको छ भने त्यसमा हामीले 12 जोडेर 14 भन्नुपर्छ। नर्मल घडीले यदि 3 देखाउँदैछ भने त्यसमा हामीले 12 जोडेर 15 भन्नुपर्छ। यदि नर्मल घडीले 4 देखाउँदैछ भने त्यसमा पनि 12 जोडेर हामीले 16 भन्नुपर्छ। नर्मल घडीले यदि 5 बज्यो भन्दैछ भने त्यसमा पनि 12 जोडेर हामीले 17। यसरी नै नर्मल घडीले यदि यो मैले चाहिँ फेरि यो चाहिँ सबै मैले यो चाहिँ मैले यो पिएम भन्दैछु है त, बिहानको र बेलुकाको। अब बिहानकोमा चाहिँ हामीले एड गर्नु पर्दैन, बिहान चाहिँ नर्मली नै चलिरहेको हुन्छ यहीँनिर। जस्तै यो चाहिँ मेरो के हो भन्दाखेरि एएम हो है, यो चाहिँ सबै यो चाहिँ रातिको हो होइन, यो रातिको एएम हो है त, भूत आउने टाइम होइन त, राति के आउँछ, भूत आउँछ, आउँदैन है, भूत नामको केही चिजै हुँदैन। ओके, सो यसरी चाहिँ हामीले यहाँसम्म चाहिँ एएम भनौँ। तर जसरी अब 12 कट्छ नि त्यहाँदेखिको उताको समयलाई हामीले पिएम भन्छौँ र जुन यो पिएम भन्ने समय आउँछ नि त्यसमा चाहिँ हामीले 12 एड गरेर चाहिँ हामीले चाहिँ 24 आवर सिस्टममा टाइमलाई चेन्ज गर्न सक्छौँ। ओके, त्यसरी नै अब यो हुँदा हुँदा यदि रातिको 8 बज्यो भनेको छ भने त्यसमा पनि हामीले 12 जोडेर 20 यसरी निकाल्नुपर्छ। ओके, र यति कुरा चाहिँ हामीले बेसिक बुझिसकेपछि अब हामीले क्वेसन्सहरू गर्न सक्छौँ। हाम्रो क्वेसनमा के भन्दैछ त, यहाँ हेरौँ है, हेर्नुहोस् होला तपाईँ। Write the ending time of the movie in 24 hour clock system अरे। सो 24 our clock सिस्टममा चाहिँ हामीले लेख्नुपर्ने अरे। सो हाम्रो टाइम छ कति, एन्डिङ टाइम सल्युसन भनेर लेख्नुहोस् तपाईँ होइन।
र क्वेसन नम्बर 1 को गर्दैछौँ। एन्डिङ टाइम इक्वल्स टु कति छ भन्दाखेरि चाहिँ 1 बजेर 45 मिनटसम्म चाहिँ उसले हेरेछ। Now in 24 hours clock system is equals to कति भन्दाखेरि 1 hours 45 minute plus 12 hours गरिदिउँ। सो अब ध्यान दिएर हेर्ने, तपाईँले जोड्दाखेरि आवर्स आवर्सले जोडिदिने, 12 प्लस 1 कति भयो? 13 hours and 45 minute. So 13 hours 45 minutes. Okay, बिहानको, सो बिहानको भनेको छु, बिहानदेखिको सुरु भएर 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 13 आवर्स बितिसकेछ। सो एन्डिङ टाइम चाहिँ हो, टोटल्ली हामीले हेर्दाखेरि चाहिँ 13 आवर्स 45 मिनट्स। यो चाहिँ अब 1 बजेको थिए रहेछ। भन्नुको मतलब त्यो 24 आवरको क्लक सिस्टम सुरु भएर चाहिँ 13 घन्टा 45 मिनट्स भएको रहेछ भन्ने बुझिन्छ यसलाई चाहिँ। तर अब यो मुभीकोमा हेर्दा चाहिँ उसले चाहिँ कतिखेर सकाएछ त मुभी? 13 hours 45 minutes. अब उसले 13 आवर्स 45 मिनट्ससम्म हेऱ्यो भनेको होइन है यो कुरा, यो बुझ्नु फेरि। जस्ट हामीले चाहिँ उसले सकेको टाइम जुन यो 1:45 पिएममा सकेको छ नि, त्यो टाइमलाई जस्ट 24 आवर्समा चेन्ज गर्दाखेरि चाहिँ 13 आवर्स 45 मिनट भएछ। क्लिन, यति कुरा छ, सिम्पल छ। अब नम्बर आईमा ड्युरेसन्स अफ फिल्म इन मिनट्समा निकाल्नु पर्ने अरे। Convert the durations of the film in मिनट्समा निकाल्नु पर्ने छ अब हामीले, होइन? पहिला त अब हामी निकालौँ कि ड्युरेसन्स अफ फिल्म कति छ, त्यसलाई कसरी निकाल्ने भन्दाखेरि अब यो दुइटै टाइमलाई हामीले सब्ट्र्याक्ट गरेर हेरौँ। Okay, so duration of film is equals to ending time minus starting time. Ending time minus starting time. Okay, त्यो फिल्म कहिले अन्त भयो र फिल्म कतिखेर सुरु भयो, त्यो बिचको जुन ग्याप छ नि, त्यो चाहिँ हाम्रो फिल्मको टाइम हो नि त, होइन? हाम्रो अनमोलजीले फिल्म हेरेर टाइम बिताउनु भएछ, कुन चाहिँ भन्दाखेरि मात्र घुमे film. Okay, so ending time कति छ त? अब यसलाई हामीले 24 आवर्समै लेख्यौँ, किनकि यसबाटै सजिलो हुन्छ। 13 आवर्स माइनस उसले कतिखेरदेखिको हेरेको थिएछ भन्दाखेरि तपाईँले यहाँ स्टार्टिङ टाइम हेर्नुभयो भने किताबमा 11:30 एएम लेखेको छ। सो हामीले 11 आवर्स, ओके, मैले यहाँ 13 आवर्स मात्रै लेखेको छु, 13 आवर्स 45 मिनट पनि छ हामीसँग, यो चाहिँ 5 है त। 13 hours 45 minutes minus 11:30, 11 hours 30 minutes छ, राइट? सो अब यसलाई तपाईँले सब्ट्र्याक्ट गर्नुहोस्, you can use rough, तपाईँ यसरी रफमा गर्न सक्नुहुन्छ। ओके, सो रफमा तपाईँले के गर्नुहोस्, यहाँ लेख्नुहोस् 13, होइन? ल, यहाँ माथि लेख्नुहोस् आवर्स, त्यसको मुनि लेख्नु 13, अनि यता लेख्नुहोस् मिनट, त्यसको मुनि लेख्नु 11। ओके, एन्ड सिमिलरली तपाईँले यहाँ के लेख्नुहोस् भन्दाखेरि, ए सरी, 11 आवर्स, 13 आवर्स मिनटमा कति छ यहाँ हेर्नुहोस्, 45 मिनट, 45, एन्ड यहाँ छ 11 आवर्स एन्ड 30 मिनट। ओके, तपाईँले सब्ट्र्याक्ट गर्नुहोस्, 5मा 0 5, 4मा 3 1, 3मा 2, 3मा 1 2, 1मा 1 0। सो हामीले कति पाएछ? 2 आवर्स 15 मिनट्स। सो यो रफलाई तपाईँले साइडमा देखाउनु होला र तपाईँले यहाँ लेखिदिनुहोस् 2 आवर्स, र इक्जाममा चाहिँ तपाईँले रफ देखाउनै पर्ने हुन्छ है, 15 मिनट्स। ओके, किनकि our rough is also the part of the solution. So हामीले कति निकाल्यौँ त फिल्मको durations? 2 hours 15 minute. And the best thing, तपाईँले म सँगसँगै यो गर्नु होला, you will learn, and if you do not understand something, तपाईँले त्यसलाई ब्याक गरेर फेरि एकचोटि मजाले सुन्नुहोस् होला मैले के भन्दैछु भनेर। ल, सो हामीले ड्युरेसन्स अफ फिल्म चाहिँ 2 आवर्स 15 मिनट्स यति निकाल्यौँ।
अब नेक्स्ट क्वेसन के छ? How many hours and minute? Okay, हाम्रो क्वेसन चलेको छैन है। Convert the duration in minutes भनेको छ। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई again converting into minutes, converting into minutes equals to, अब यो 2 आवर्सलाई लैजाउँ, 2 आवर्स, 2 आवर्सलाई हामीले 2 इन्टु 1 आवर्स लेख्न सक्छौँ, प्लस 15 मिनट यहाँ छ। सो 2 आवर्स, यो 1 आवर्सलाई हामीले 60 मिनट भन्न सक्छौँ र यहाँ पनि हाम्रो एउटा 15 मिनट छ। ओके, सो 2 इन्टु 60 भनेको definitely it is 120 minute plus 15 minute, which is equals to 135 minutes. र सो हाम्रो मुभी चाहिँ कतिको थिएछ त मिनट्समा भन्नुपर्दाखेरि चाहिँ 1 आवर 35 मिनट्स। र this is the basic way of converting one units into another units. Okay, so यसरी चाहिँ हामीले 2 नम्बरको एन्सर चाहिँ कम्प्लिटली गर्न सक्छौँ र यति गऱ्यो भने हाम्रो 2 मार्क्स आउनेछ। Okay, so you can copy this. Okay, र हामी नेक्स्ट क्वेसनतर्फ लागौँ and I'm going to rub it now. ल, okay, so next question, how many hours and minute is needed to watch other five Nepali films of the same duration? Sorry. So for that, अब एउटा मुभीलाई हेर्न 135 मिनट्स लाग्यो भने हैन, अब जम्मा जम्मी पाँचवटा त्यस्तो मुभी हेर्न कति लाग्छ अरे भन्दाखेरि definitely we are going to do multiplications. र क्वेसन चाहिँ हामीलाई सोध्दैछ how many hours and minutes. So भनेपछि we are going to multiply duration needed for 5 such movies. त्यसको लागि हामी के गरौँ, सिम्पली यहाँनिर कति थियो अघि हाम्रो 2 आवर्स, आवर्समा 2 एन्ड मिनटमा 2 आवर्स एन्ड कति थियो हाम्रो 2 hours and 15 minutes, right? Okay, 2 hours and 15 minutes. So 2 hours and 15 मिनट्सलाई अब हामीले मल्टिप्लाई गरिदिउँ केले भन्दाखेरि 5ले। ओके, ल, so 5 5 are 25, carry 2, 5 1 is 5 plus 2, 5 6 7। So यहाँ आउँछ हाम्रो 75 अनि 5 2 are 10। Okay, यति बुझिन्छ नि हामीले। तर यो 75लाई हामीले मिनटमा छ नि त। ओके, सो यो 75 मिनट्सबाट हामीले आवर निकाल्नुपर्छ and we have done that thing, right? त्यसको लागि तपाईँले अब यो 75लाई 60ले डिभाइड गर्नुहोस्। 75 divided by 60, so 61 is 60 and 5 0, 5 minus 0 is 5 and 7 minus 6 is 1. So अब हामीले के गर्नुपर्छ भने यहाँनिर माइनस कति गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर माइनस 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 15 गर्नुहोस् and here what you will do, add 1. Okay, am I right? No. यहाँनिर हामीले 60 चाहिँ राख्नुपर्छ नि त। कन्फ्युज हुनुभयो? भएन होला, किनकि 60 टाइम्स 1 is 60। यहाँ भएको कुरा छ नि, यसलाई सिधै लिएर तपाईँले यहाँ राख्नुहोस् है। ल, त्यहाँदेखि यो 60लाई यहाँ ल्याइसकेपछि यो 1लाई चाहिँ यहाँ ल्याउनुहोस् र यहाँबाट यहाँ ल्याएकोलाई तपाईँले यो आवरमा प्लस गर्नुपर्छ भने यहाँ आएको चाहिँ तपाईँले माइनस गर्नुपर्छ। We have done this kind of things. So 5मा 0 घटाउँदा 5, 7मा 6 घटाउँदा 1, सो 11 भयो यहाँनिर चाहिँ 10 प्लस 1 गर्दाखेरि। सो कति टाइम लाग्दो रहेछ भन्दाखेरि 11 आवर्स 15 मिनट्स लाग्दो रहेछ। सो देयरफोर भनेर तपाईँले यहाँ time required for 5 such movies is 11 hours and 15 minutes भनेर लेखिदिनुहोस् होला। यति काम गर्न हामीले सक्छ। सो बेसिकली यहाँनिर हामीले के के लर्न गऱ्यो भन्दाखेरि, यहाँनिर हामीले कसरी टाइमलाई एउटा युनिटबाट, होइन, एउटा सिस्टमबाट अर्को सिस्टम, जस्तै 24 आवर सिस्टममा लान हामीले सिक्यौँ। अर्को कुरा हामीले के पनि सिक्यौँ भने यहाँनिर कसरी हामीले चाहिँ दुईवटा टाइमहरूलाई सब्ट्र्याक्ट गर्ने त्यो पनि सिक्यौँ। र हामीले यहाँनिर कसरी एउटा युनिट अफ टाइमलाई अर्को युनिटमा चेन्ज गर्ने, लाइक आवर्सलाई हामीले मिनटमा पनि चेन्ज गर्ने कुराहरू पनि सिक्यौँ यहाँनिर, right? And we also learn here the multiplications of time. टाइमलाई मल्टिप्लाई गर्दाखेरि कसरी गर्न सक्छौँ भन्ने कुरा स्पेसली भेरी इम्पोर्टेन्ट। यो चाहिँ लास्ट पार्ट जुन छ त्यो पनि सिक्यौँ हामीले। ओके, सो आजलाई हामी यति नै गरौँ। सो नेक्स्ट टाइम एगेन हामी अर्को क्वेसन्स गर्नेछौँ। So thank you for watching. तपाईँले यदि भिडियोलाई मन पराउनु भएको छ भने please give thumbs up, and if you haven't subscribe, you can subscribe it, and you can also share it with your friends so that it gives me a motivations to make such kind of videos. And yeah, thank you. Good night.